नमस्ते, म ज्योतिष Laxmi Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा लक्ष्मी ज्ञावली, हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो भिडियो यहाँहरू समक्ष परेमा पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यहाँको सानो सहयोगले यस्तै कार्यक्रम सञ्चालनमा र ज्योतिष शास्त्रमा अध्ययन गर्ने मेरो रुचि थप मजबुत हुनेछ भन्ने अपेक्षा लिएको छु। र आज विक्रम सम्वत 2078 साल कार्तिक 6 गते शनिबार अर्थात् सन् 2021 10 महिना 23 तारिकको दैनिक राशिफल र पञ्चाङ्ग लिएर आएको छु। आज राक्षस नाम संवत्सर सूर्य दक्षिणायने शरद ऋतु रहेको छ। सूर्योदय बिहान 6 मिनट र 6 बजेर 9 मिनटमा र सूर्यास्त बेलुकी 5 बजेर 25 मिनटमा हुनेछ। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको तृतीया तिथि रहेको छ। 46 घडी 27 पला उपर चौथी तिथि रहेको छ। कृतिका नक्षत्र 37 घडी 9 पला उपर रोहिणी रहेको छ। व्यातिपात योग 41 घडी 33 पला उपर बरियान योग रहेको छ। त्यस्तै वणिजकरण 23 घडी 23 53 पला उपर भद्रा करण रहेको छ। आज अहोरात्र चन्द्रमा बिर्खमा छन्, बिर्खका चरमा दक्षिण हुन्छन् भने आज जन्मिने जातक वृख राशिका हुनेछन्। सकभर आज यात्राको सायद त्यति राम्रो जुडेको छैन, गर्नै परे गुलियो चिजको सेवन गरेर गर्दा शुभ हुने मत छ। जहाँसम्म आज बिर्खमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि आजको समय त्यति राम्रो छैन। तपाईँले बोल्दा अलि ध्यान दिनुहोला। तपाईँको बोलीको असरले आफन्त र परिवार चिडिन सक्छन्, खर्च बढ्न सक्छ, खानपिन अन्तर्गत कुलतमा मन जान सक्छ। त्यसैले चलाख रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। र मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति दिनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी, धर्मकर्ममा सहभागी सबै पक्षका लागि शारीरिक र मानसिक स्फूर्ति बढ्नुका साथै नयाँ र पुराना क्रियाकलापमा मनैको लाभ हुनेछ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात पर्नेछ। उत्पादन क्षेत्रमा संलग्न पक्षहरूका लागि त आजको दिन मालामाल छ। त्यसैले तपाईँ आज निर्धक्क भएर अगाडि बढ्दा राम्रो हुने मत छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, शिक्षक, भद्रबला आदमी, धर्मकर्ममा सहभागी पक्षहरूका लागि आज खर्चिलो दिन छ। शारीरिक मानसिक तनाव बढ्न सक्छ। अनावश्यक झमेलामा सहभागी हुनुपर्ने हुन सक्छ। त्यसैले तपाईँ आज चलाक चनाखो हुनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। तर वैदिक क्षेत्रमा संलग्न पक्षहरूका लागि भने आजको दिन राम्रो छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्रबला आदमी, धर्मकर्ममा सबै व्यक्तिहरूका लागि विगतको भन्दा आम्दानीको स्तर सुदृढ भएर जानेछ। पुराना र नयाँ क्रियाकलापबाट मनैको लाभ हुनेछ। रोकिएका कामहरू बन्नेछन्। तपाईँलाई आज मान्यजनहरू, दाजु र दिदीहरूको उल्लेख्य सहयोग रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि नयाँ भाइ साथीसँग परिचय, जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। तपाईँले आज रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात पर्नेछ। र सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 9 गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि धार्मिक र सामाजिक क्रियाकलापमा सहभागी भए पनि तपाईँले जति लगानी गर्नुहुन्छ त्यो अनुसार प्रतिफल नपाउनु होला। पिता र गुरुको सहयोग विगतको अनुपातमा कम नै मिल्ला। सोचे आँटेका कुराहरू अधुरा रहलान्। सकभर नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिक, वैदिक क्षेत्रमा संलग्न विभिन्न पक्षहरूका लागि आज यात्रा जरुर कष्टकर हुन सक्छ। त्यसैले यात्रा गर्दा सकभर नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। तपाईँ आजको कानमा खराब समाचार पनि पर्न सक्छ, त्यसैले सावधान रहनुहोला। र तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिक, वैदिक क्षेत्रमा संलग्न सबै वर्ग तह तबकाका व्यक्तिहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ भने नयाँ प्रेम प्रस्ताव लिनलाई पनि उचित दिन देखिन्छ। सोचे आँटेका कुराहरू सहजै पुरा हुनेछन्। साझेदारीमा उन्नति र प्रगति छ। नयाँ र पुराना क्रियाकलापमा मनज्ञ लाभ छ। रोकिएका कामहरू बन्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। शत्रुहरू परास्त हुनेछन्। मुद्दा मामलामा संलग्न हुनुहुन्छ भने जित हात पर्नेछ। सोचे आँटेका कुराहरू फलदायी छन् भने तपाईँको साहस पराक्रम बढ्नेछ। शत्रुहरू धेरै सलबलाउनेछन्, ती सबै निस्तेज हुनेछन्। धनुराशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न पक्षहरूका लागि शारीरिक र मानसिक तनाव सिर्जना हुन सक्छ भने शिक्षा र सन्तान भावमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सेयर मार्केटमा संलग्न हुनुहुन्छ भने तपाईँको आजको दिन त्यति राम्रो देखिँदैन। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबै शारीरिक र मानसिक आलस्यता बढ्नेछ। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ, त्यसैले सचेत रहनु जरुरी छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो, गर्ने परे लाभ अमृत र शुभ बेला छोपेर गर्दा राम्रो हुने मत छ भने कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी, धर्मकर्म सहाय सबैको आज चौतर्फी जय जयकार हुन्छ। पराक्रम, साहस, उत्साह र उमङ्ग बढ्नेछ। रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। तपाईँको आजको दिन फलिफापपूर्ण छ। त्यसैले मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त मैले आजको प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार।